यतिखेर मेरो पुरानो साथी खेमराज सरसँग भेट भएको छ। उहाँको राज परदेशी।
राज परदेशी हौ, आरपी
अनि उहाँको आज विशेष उहाँले खोल्नुभएको रेस्टुरेन्ट यहाँ पछाडिपट्टि देखिरहेको छ। त्यो रेस्टुरेन्टमा खाजा खाइयो, विशुद्ध भेज खाइयो। अनि त्यो रेस्टुरेन्टको नाम के भन्नु त हजुर, भन्नु त?
होटल भिजन आरपी,
होटल होइन। कति वर्ष भयो तपाईँले त्यहाँ खोल्नुभएको?
एकदम विशुद्ध। 2068मा, नेपाली 2068,
अनि अब यो अहिले धरान 20 होइन, सर्दो खोला ठ्याक्क वारिपट्टि उता सबै चाहिँ धरान होइन।
अहिले 20, पहिला तत्कालीन
अनि यो पुलमा हामी हिँडिरहेको छौँ होइन।
यो झोलुङ्गे पुल हो।
अनि अब कस्तो खालको एउटा गीत गाउनु नि त, लु गाउनु त।
अब गीत चाहिँ अरुण ब्रोले गाउनुहुन्छ होइन। म चाहिँ अब त्यस्तो गाउने उसमा पर्दिनँ।
पूर्वी धरानमा गाउनुभयो।
अब यो गीत गाउने होइन, लेख्ने, अब के के जाति गर्ने सबै कुरो चाहिँ
अनि हामी यस्तो मिलेर जोडी हिँड्दाखेरि वारिपारि हेर्ने मान्छेले के भन्छ होला नि, त्यसरी पुरा अँगालेको छौँ।
बाटो डिस्टर्ब भयो छोडिदिनु भन्नुहुन्छ।
छोड्नु, त्यसपछि हामी छोड्नु। अनि यसरी अँगाले नै जानु त नि उता।
अनि पऱ्यो नि त, पछाडि आउने मान्छेहरूलाई बाटो डिस्टर्ब हुन्छ, अगाडि आउने मान्छेलाई बाटो डिस्टर्ब हुन्छ।
तपाईँ त अब बोस पर्नुभयो, मेरो अब तपाईँलाई बोसै भन्दा पनि भयो होइन। तपाईँ अब साहुजी त्यहाँको चाहिँ रेस्टुरेन्टमा यत्रो ग्राहकहरू आइरहेको छ, पुल हेर्न पनि गइरहेको छ होइन।
भिजिटर्सहरू हो, यो पुल हेर्ने ग्राहक होइन, भिजिटर्सहरू हो। एकदमै पर्यटन प्रवर्धनको लागि।
तपाईँ हामी कति पुरानो साथी हो भन्नु त?
माथिको टिकटके पुल हो, धरानको आरसिसी
टिकटके पुल ए उहाँ ए भर्खर बन्द गरेको होइन त,
बन्दै गरेर निर्माण यो सकिसक्यो, कम्प्लिट भइसक्यो, सञ्चालन आइसक्यो।
कम्प्लिट भइसक्यो। त्यो पुल नहुँदाखेरि यो एकलौटी पुल यो तपाईँको मात्रै थियो नि त यताको होइन त? यो फेरि एकलौटी थियो तपाईँको यो पुल यहाँ।
हो, हजुर हजुर
यो पुल चाहिँ अब यो अहिले हामी हिँडिरहेको पुल चाहिँ तपाईँको एकलौटी थियो नि त कुनै बेला।
हजुर हजुर।
अब अलिक पहिला भने बिजनेस पनि कम घटेको भन्नुभएको छ होइन, हो?
व्यवसाय कर्मीहरू बढ्यो नि त,
अब उताको अर्को व्यवसाय चाहिँ बढ्यो।
व्यवसाय कर्मीहरू बढ्यो, व्यवसाय घटेको छैन, व्यवसाय कर्मीहरू बढ्यो। त्यसको आधारबाट हेर्दाखेरि चाहिँ अब व्यवसाय कर्मीहरू बढिसकेपछि अब डिभाइड हुने भयो कस्टमरहरू।
अनि आजको
पहिला 100 आफ्नो भन्थ्यो भने अहिले 4 जना भयो भने 25 मात्र हुने भयो। कुरो त्यसरी बुझ्नु पऱ्यो दोकानजी,
अब धरानको गति त्यसो भने गति तीव्र छ, बढिरहेको छ विकासको, घरको योजनाको सबै होइन त, शङ्का छैन हो।
त्यसमा कुनै शङ्का छैन होइन। अब धरानको मेरै हर्क साम्पाङ भइसकिसकेपछि अब 5 वर्षपछि एकदम हरियाली धरान,
हर्क साम्पाङको बारे तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त?
सरी,
के भन्नुहुन्छ हर्क साम्पाङ भन्नु त? मेयर अब
हर्क साम्पाङ जस्तो विचारका मान्छेहरू अरू पनि हुन आवश्यक छ।
हो
77 जिल्लामा भइदियो भनेदेखि सायदै देश बन्नको लागि समय लाग्दैन थियो कि भन्ने। यो पछिल्लो उहाँको जुन उम्मेदवारी चुनाव निर्वाचन पछिको काम गराई, चाहे काठमाडौँको बालेन शाहको कुरा किन नगरौँ, काठमाडौँ महानगरपालिकाको बालेन शाहदेखि लिएर धरान उपमहानगरपालिकाका मेयर साहब हर्क साम्पाङ राईज्यू, उहाँहरू एकदमै जुझारु हुनुहुन्छ र एकदम निर्भीक निडर भएर चाहिँ अब देश र जनताको लागि सेवामा एकदमै समर्पित हुनुहुन्छ र एकदमै
हर्क साम्पाङ जस्तै हर्क साम्पाङ नि अन्तर्राष्ट्रिय अवार्ड पनि पाउनुभयो है, पुरस्कृत भयो।
सायद पाउनुभयो होला। त्यो चाहिँ अब मैले आधिकारिक मलाई चाहिँ जानकारी छैन।
उहाँ सबैको वाह वाह हुनुहुन्छ नि होइन धरानमा।
त्यो त एकदमै हो।
अनि हर्क साम्पाङ पछिल्लो चरण अलिक बढी बोलिरहेको छ, अलिक त्यो काम चाहिँ गर्नुभएको छ, अलिक त्यसले अलिक समस्या बनाउँदैछ भन्ने कुरा सुनिन्छ नि, त्यो के छ तपाईँको विचारमा?
त्यसको विषयमा मैले केही पनि बोल्न चाहिनँ, त्यो उहाँहरूले नै अब उहाँहरूकै प्रब्लम हो, उहाँहरूले सल्युसन गर्नुहुन्छ। त्यसको विषयमा मैले केही पनि बोल्न चाहिनँ।
सोल्युसन गर्नु
तर जे काम गर्नुभएको छ त्यो काम चाहिँ एकदमै देश र जनताको लागि एकदम सल्युट गर्नुपर्ने खालको छ र यस्ता व्यक्तिहरू धेरै जन्मिन आवश्यक छ।
हो हर्क साम्पाङ जस्तो?
हजुर,
हर्क साम्पाङले फेरि पनि जित्नुहुन्छ?
त्यो त म भन्न सक्दिनँ। त्यो चुनावी कुराहरू पछिको समयमा अब धराने जनताहरूले धरानको लागि, धरानवासीहरूको लागि विकास र उसको लागि कति कार्य गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ।
तपाईँको रेस्टुरेन्टमा कति आउनु, तपाईँको रेस्टुरेन्टमा कहिले आउँछ कि आउनु न उहाँ? तपाईँको रेस्टुरेन्टमा कहिले आउनु चाहिँ आउनु न, आउनु भएको छैन हो?
अहिलेसम्म आउनु भएको छैन, आउने उहाँको काम पनि पर्दैन। र विशेष गरी उहाँ अब एकदमै धरानको विकासमा प्रत्यक्ष धराने जनताहरूलाई जोडेर, विकाससँग जोडेर होइन, एकदमै श्रमजीवी नेता अनि श्रमसँग चाहिँ जनतालाई जोडेर विकासको लागि, देश विकासको लागि, धरान नगर विकासको लागि उहाँ अगाडि बढिराख्नु भएको छ। यो एकदमै उदाहरणीय कार्य हो र इतिहासको पानामा यो पहिलो व्यक्ति र पहिलोपटक यो किसिमको कार्यहरू पनि भइरहेको छ। त्यसले गर्दा एकदमै खुसी लाग्छ।
उहाँले इतिहास लेख्नुभयो, हर्क साम्पाङले
लेख्नु भएन, इतिहास निर्माण गर्नुभयो।
निर्माण गर्नुभयो
हजुर, इतिहास भोलि कसले लेख्नुहुन्छ त्यो थाहा भएन, तर इतिहास निर्माण गर्ने क्रममा उहाँ एउटा योद्धा पक्का पनि हो। त्यसमा कुनै शङ्का छैन।
धरानी जनताको लागि।
विशेष गरी अब जो पनि यो पछिल्लो समयमा यो स्थानीय निर्वाचन भयो वैशाख 30 गते होइन, काठमाडौँ महानगरपालिकाबाट बालेन शाह लगायत धरानबाट हाम्रो हर्क साम्पाङ राईज्यू हिजो आउनुभएको छ। एकदमै देशले आश गरेको, नेपाली जनताले खोजेको।
यसपाला म पूर्व आउँदाखेरि गाईघाट बेलटार हुँदै आउँदाखेरि तपाईँसँग भेटघाट भयो, आज घुमियो है, कति रमाइलो भयो होइन?
हजुर। हजुर, धन्यवाद, खुसी लाग्यो।
ल हस् हस् हस्, धन्यवाद।